Thank you very much गणतन्त्रका राजा, तपाईँलाई नमस्कार। सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष अति आदरणीय केपी शर्मा ओलीज्यू लगायत सबै आदरणीयज्यूहरू मेरो नमस्कार। माथि पर्नुभएका सबैजनालाई बधाई दिन चाहन्छु। माथि पर्नु भएको छ, बधाई छ। यस्तै गरी राजनीति पनि माथि नै पर्नु होला, तल नपर्नु होला। मलाई राजा राजेन्द्रले समय एकदम कम छ भन्नुभयो, तर उहाँले समय लिइरहनु भएको छ। अनि मैले भने समय किन कम यार, हाँस्य व्यङ्ग्यलाई अलिक समय बढाए हुन्छ नि, समय अलि लामो भएको राम्रो हुन्छ भनेको होइन दाइ, समय लामो भएर मात्रै राम्रो हुँदैन। योभन्दा अगाडिको नेकपा एमालेको सरकार, नेकपाको सरकार भनौँ, 5 वर्षको थियो नि, लामो समय त थियो नि, केही भयो बिचमा छोड्नु परेन। त्यस कारणले लामो समय भएर केही हुँदैन, जे गर्ने हो छोटै समयमा ठोक्नुहोस् भनेर। त्यसकारण हामी समयमा नजाउँ। मनोज गजुरेल मामा चाहिँ 15 मिनटपछि तात्ने इन्जिन रहेछ, मेरो इन्जिन चाहिँ 15 मिनटपछि तातेको नि सेलाउँछ फेरि भन्दै म छोटो समयमा केही रमाइलो प्रसङ्ग प्रस्तुतिहरू प्रस्तुत गर्ने जमर्को गर्न चाहन्छु। एकैछिन फोन आयो, यही बेलामा अफ गर्न बिर्सेछु छोराले। एकैछिन उठाएँ, हजुर बाबु म यो एकाडेमीको कार्यक्रममा छु। के ला साँचो ला हो त, के हो ढोका? ला मैले साँचो यहीँ गाडीमा छ। ल ए ढोका बन्द छ, त्यसो भए त पछाडिको ढोकाबाट छिर, पछाडिबाट ढोका खुल्लै छ बाबु, पछाडि झ्यालबाट छिर त। के पछाडिबाट छिर्दिन? देशका प्रधान न्यायाधीश पछाडि झ्यालबाट छिर्नु हुने त छिर्नु हुँदैन, ठुलो छिर, राम्रो कुरा हो, भोलि ठुलो मान्छे हुन्छ, झ्याल खुल्ला छ त्यहाँबाट छिर। तँलाई मेन ढोका चाहियो, मान्छेले कता कता मेन ढोका पाएको छैन, तँलाई मेन ढोका, ल भित्रबाट छिर, त्यहाँ मङ्गला खाना पकाउनु पनि म आउँदै गर्छु यहाँ, भएन आउँछ ल। अचम्म छ, पछाडिबाट छिर भन्छ हुन्न भन्छ, यत्रो मान्छे पछाडिबाट छिरिसक्यो। मैले एउटा कुरा के बुझिनँ भने, नबुझेकै कुरै फेरि हो, सत्य नै हो त्यो। सबैलाई केही अन्याय भयो भने मुद्दा हाल्ने, सबैले मलाई अन्याय भयो भन्ठान्छ भनेर मुद्दा हाल्छ नि त सर्वोच्चमा गएर। अब अहिले स्वयं श्रीमानज्यूले मलाई अन्याय भयो भन्यो भने कहाँ मुद्दा हाल्ने? यही स्टेजमा जानी नजानी सकी नसकी गरी हाम्रो मनोज मामा, राजा राजेन्द्र, हामी सबैले कार्यक्रम गर्थ्यौँ गाई जात्रा। आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू लगायत सबैजना विशिष्ट व्यक्तित्वहरू आउनुहुन्थ्यो। अनि हामीलाई के भनिएको हुन्थ्यो भने यहाँबाट प्रज्ञा प्रतिष्ठानबाट त्यतिखेर राज संस्था हुँदाखेरि राज संस्थालाई र न्यायालयलाई चाहिँ तपाईँहरूको व्यङ्ग्यमा यस्तो केही शब्द नघुसाउनु है भनिएको हुन्थ्यो। त्यसपछि गणतन्त्र आएपछि सम्माननीय राष्ट्रपतिज्यूलाई र न्यायालयलाई चाहिँ व्यङ्ग्य नगर्नुहोस् है, तपाईँहरूको सकभर त्यसमा चाहिँ नजाओस् भन्ने हुन्थ्यो। तर आज दुःखको कुरा, हामीले व्यङ्ग्य गर्नै परेन, त्यो बारभित्र बारका मान्छेले लगाएको नारा हेर्नुहोस् त। त्यस कारणले यस्तो खालको परिपाटी चाहिँ नआओस् भन्न म चाहन्छु। धन्यवाद। मेरा नि मान्छे अलिअलि रहेछन्। अघि प्रमोदजीलाई चाहिँ once more once more once more भन्नुभयो, योसम्म त ठिकै छ। हाम्रो आदरणीय पूर्व मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, फेरि भोलि मन्त्री बन्नु होला होइन, उहाँले अब विषम परिस्थितिमा राजीनामा दिनु पर्यो भन्दा नि वान्स मोर वान्स मोर नभन्नु होला नि। अब यहाँ हाम्रो आदरणीय कोमल ओली दिदी पनि हुनुहुन्छ। नमस्कार, कोमल ओलीबाट समाचार सुन्नुहोस् भन्नुहुन्थ्यो उहाँको पालामा। अन्त समाचार भन्ने पनि क्याटवाक गर्दै आउँछ, यस्तो गरेर यस्तो चार दिशाबाट चारतिर आउँछ। गम्भीर प्रसङ्ग भनेर भन्ने मान्छे गम्भीर हुन्छ, प्रसङ्ग केही पनि गम्भीरै हुँदैन। समाचार बिहानदेखि सुन्दा सुन्दा हैरान भएको हुन्छ, समाचार भन्ने कि के किन भन्न आस्तो हुन्छ। गाडी पल्ट्यो भनेको कुरो बिहानै सिद्धिसकेको छ, गाडी पल्टिकन उठाएर क्रेनले लैसक्यो, बल्ल समाचार आउँदैछ। त्यसकारण पहिले समाचार रेडियोले भन्नु पर्थ्यो, टिभीले देखाउनु पर्थ्यो, अहिले फेसबुकले देखाइदिन्छ। अर्को हाम्रो एकजना पत्रकारज्यू हुनुहुन्छ, टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ, रजत पट अङ्कल। उहाँले मलाई पनि छोड्नु भएन। उहाँले पत्रकार सम्मेलन गरेर यस्तो कुरो भन्नुपर्छ जितु भनेको, पत्रकार सम्मेलन गएको प्रोग्राम बन्द पनि पत्रकार सम्मेलन गर्नुपर्ने भनिदिनु भन्छ, टिकटकभरि भाइरल। उहाँले कलाकारलाई बोलाएर राजनीतिको विषयमा नेता चिन्नी नचिन्नी कति प्रदेश के मुख्यमन्त्रीको सोध्नुहुन्छ। अनि त्यो हेरेपछि मलाई चाहिँ के लाग्थ्यो भने एटलिस्ट कलाकार सबैले सामान्य कुरा त जान्दै हुन्थ्यो, को मुख्यमन्त्री को मन्त्री दुई चारवटा आफ्नै सम्बन्धित मन्त्रालयको त जान्दै हुन्थ्यो भन्ठान्थेँ। तर अहिले चाहिँ भन्ठान।
छोडे कसरी जान्नु? 3 महिनामा 3टा मुख्यमन्त्री, एक एक महिनामा परिवर्तन, यतै मुख्यमन्त्री उतै मुख्यमन्त्री, अस्ति एउटा आज एउटा भोलिको थाहा छैन। मुख्यमन्त्री शपथ खान जाँदाखेरि प्रदेश प्रमुखको आउने त्यो पनि कन्फ्युज होला भन्ने डर भइसक्यो। अब यता मन्त्रीमण्डलमा हेर्नुहोस् त, बिहान मन्त्रीले शपथ खाए अरे, बेलुका चाहिँ संयुक्त राष्ट्रसङ्घमा भाग लिन जानुभयो अरे। मलाई त यस्तो लाग्छ अब यस्तो दिन पनि आउँछ, मन्त्री भएको शपथ खान नपाएको तर एयरपोर्ट गएको, अनि ऋषि धमलाले खोइ त शपथ खाएको भन्दा होइन, दुबईमा ट्रान्जिटको भर्चुअलबाट खाने, दुबई ट्रान्जिटमा शपथ खाने अनि त्यसपछि प्लेन चढेर जाने भन्नु नि बेर छैन। अब राजदूतको त कुरै छोडौँ, नियुक्ति गरेर पठाएर राजदूतलाई ट्रान्जिटबाटै फिर्ता बोलाउनु बेर छैन। तपाईँ त्यहाँबाटै फिर्ता आउनुहोस्, हाम्रो पार्टीमा कि चलो भयो मिलेन तपाईँ आउनुहोस् भन्नु बेर छैन। त्यस कारणले यो आजभोलि यति धेरै किचलो, यति धेरै जताततै, यता कोही मन्त्री मात्रै छैन रे, प्रदेशतिर मन्त्री मुख्यमन्त्री मात्रै छन् रे, मन्त्री छैन रे भन्ने सुन्छौँ। कहाँ चाहिँ फेरि मन्त्री नपुगेर पार्टी फुटाउनु पर्ने भयो रे भन्ने सुन्छौँ। कहाँ के सुन्छौँ, आजभोलि यति धेरै कुरा सुन्छौँ, सबै कुरा राम्रा पनि सुन्छौँ नराम्रा पनि सुन्छौँ। र केही समय अगाडि फेरि मैले एउटा भाषण पनि सुने आदरणीय पूर्व प्रधानमन्त्रीज्यूको पनि, यो पार्टी ठुलो बनाउने, यो पार्टी ठुलो बनाउने, यसले बढार्ने उसले बढार्ने, धेरै कुरा सुन्छौँ। म आज यो गरिमामय कार्यक्रममा के भन्न चाहन्छु भने, त्यसको ठुलो पार्टी जसको ठुलो छाती, त्यसको ठुलो पार्टी जसको ठुलो छाती, त्यसका धेरै साथी त्यसको ठुलो छाती। त्यसकारणले जसले छाती दह्रो गर्छ, जसले खुला मन गर्छ, जुन माझीले गएर जाल धेरै फैलाउँछ त्यसले धेरै माछा ल्याउँछ जस्तो मलाई लाग्छ। यहाँभन्दा मैले बढी बोलिनँ, म राजा राजेन्द्रलाई बोलाउन चाहन्छु। थोरै समय मात्र भनिएको थियो र यो पछि हाम्रो अत्यन्तै चर्चित गायकहरू हुनुहुन्छ। यो उपस्थितिका लागि र यो कार्यक्रममा सहभागी गराउनु भएकोमा म सबैप्रति आभारी छु। Thank you very much. नमस्ते, शुभरात्रि।
Thank you very much, धेरै धेरै धन्यवाद। जोरदार ताली। दाईको हाइट अनुसारको ताली भन्दा पनि प्रस्तुति अनुसारको ताली चाहिँ बजाइदिनु। आजको साँझ एकदम रमाइलो भएको छ। यो माहौल हेर्दाखेरि एकचोटि अहिले पनि मलाई यस्तो मजा लागेको छ, अहिलेको जस्तो इमान्दार अखिलको कार्यकर्ता पहिले थिएन कि क्या हो। अहिले त लास्टैसम्म पनि पुरै भरिभराउ छ त, कोही पनि बाहिर निस्केको छैन। सुरुमै मैले फेरि क्यामेरा राखेको छ, हेरेर एक त हटुवा गर्छु नि भनेपछि अहिले त टक्कै कोही बाहिर निस्के त मरिजाउँ, खैर केही छैन। अखिल साँझ 2078 भव्यताका साथ सफल हुन पुग्यो। अध्यक्षज्यू केही बोल्नुहुन्छ र? केही बोल्न बाँकी छ र? स्पिड पनि यही हो उहाँको, फेरि मन्द मुस्कान चाहिँ। यो के भन्दो रहेछ भने परिवारमा चाहिँ श्रीमान भनेको परिवारको हेड हो, हेड टाउको। कुरा नसुनिकन धारणा बनाउने होइन नि टिकटकेहरू। पछाडिको त बाँकी छैन, आधा सुन्यो अनि होइन पुरा भनेपछि थाहा हुन्छ हो कि। भनेपछि म पक्षमा, प्रचण्डजी विपक्षमा। त्यो पुरा सुन्नु भएको छ तपाईँहरूले? र श्रीमती भनेपछि गर्दन हो, त्यसले जता मन लाग्यो त्यतै घुमाउनु सक्छ। अहिले चाहिँ सही हो, अघि होइन भन्ने। त्यही भएर ध्यान दिएर सुन्नुपर्छ, हरेक कुरा ध्यान दिएर सुन्नुपर्छ। अब यसपछिको प्रस्तुति त झन् बढी ध्यान दिएर सुन्नुपर्छ। यो के भन्दो रहेछ भने परिवारमा चाहिँ श्रीमान भनेको परिवारको हेड हो, हेड टाउको। कुरा नसुनिकन धारणा बनाउने होइन नि टिकटकेहरू। पछाडिको त बाँकी छैन, आधा सुन्यो अनि होइन पुरा भनेपछि थाहा हुन्छ हो कि। भनेपछि म पक्षमा, प्रचण्डजी विपक्षमा। त्यो पुरा सुन्नु भएको छ तपाईँहरूले?
र श्रीमती भनेपछि गर्दन हो, त्यसले जता मन लाग्यो त्यतै घुमाउन सक्छ। अहिले।